30-35 वर्षदेखि हामीलाई राज गरिरहेकाहरूले एउटा यस्तो नियम बनाइदिए, कोही पनि अगाडि गएर काम गर्न नसक्ने नियम। माथि पुगेपछि सङ्ख्या नपुगेर गठबन्धन गर्नुपर्ने, आफ्नो हिसाबले काम गर्न नपाइने, देश विकास गर्न नसकिने, यो अखटोलाई हामीले योपालि जित्नुपर्नेछ। हेर्नुहोस्, यो पटक नेपाली निर्वाचनको इतिहासमा पहिलो पटक तपाईहरूले राष्ट्रिय स्वतन्त्र पार्टीलाई घन्टीमा छाप हालेर बहुमतको सरकार, एकल सरकार बनाएर अगाडि पुर्याउनु पर्नेछ। तब बल्ल गर्न सकिन्छ काम, तब बल्ल हुन्छ देशको विकास, तब बल्ल हाम्रा छोराछोरीहरू देशमै बसेर काम गर्न पाउनेछन्। दुई चारजना जितेर गएर केही पनि हुनेवाला छैन। पार्टी एउटाले जितेर मात्र केही पनि हुनेवाला छैन। यहाँ कुन पार्टी अगाडि बढ्छ भन्ने कुरै होइन, यहाँ कुन पार्टी कुन नेतृत्व सक्षम छ त्यो चाहिँ हेर्नुपर्नेछ। 30-35 वर्षदेखि जनता झुक्क्याए जस्तै फेरि पनि जनता झुक्किन्छन् भनेर अझै पनि उनीहरू हामी नै प्रधानमन्त्री बन्छौँ, हामी नै तपाईँहरूका मन्त्री हौँ, हामी नै नेता हौँ भनिरहेका छन्। तपाईँलाई कसैले एकचोटि झुक्क्याउँछ भने त्यो मान्छे बाठो हुन्छ। तपाईँलाई कसैले दुईचोटि झुक्क्याउँछ भने तपाईँ मूर्ख हुनुहुन्छ। अब हेर्नुहोस्, अब झुक्किने समय छैन हामीसँग। यो पटक राष्ट्रिय स्वतन्त्र पार्टीलाई हामीले मान्छे मारेका छैनौँ, हामीले भ्रष्टाचार गरेका छैनौँ, हामीले कुनै अपराध गरेका छैनौँ। केही नपाएर हामीले लगाएको साडीको रङ र हामीले बोलेको बोली उठाउँदै हामीलाई आक्रमण गर्न खोजिरहेका छन्। नेता बोलीले होइन, व्यवहारले बनिने हो नि त। हामी नेता बन्न आएकै होइनौँ। तपाईँ र हाम्रो भोगाई जे हो त्यही भोगाई, अत्याचार भयो, अति भयो, अब अरूको कुरा नपत्याउने, अब आफै लाग्ने भनेर आएका हौँ नि हामी त। आज उहाँहरू यत्रो वर्ष राज गरिसक्दा पनि जनता सबैले अब घन्टी बजाउँछु भन्दाखेरि डराएर उल्टै यिनीहरूलाई राजनीति गर्न आउँदैन, यिनीहरू खराब मान्छे, के खराबी गरेका छौँ, आउनुहोस् न हिसाब किताब गरौँ तपाईँ र हाम्रो। जनताका छोराछोरीले तपाईँहरूले गलत गर्नुभयो, अपराध गर्नुभयो, कानुन आफूमा लागू गर्नु भएन भन्ने बेलामा चाहिँ जनताको छोराछोरी लगेर जेलमा कोच्ने कानुन तपाईँहरूलाई लाग्छ कि लाग्दैन? सबैलाई बराबर हुनुपर्ने होइन? सामाजिक, आर्थिक र राजनीतिक हिसाबले बलिया भएकाहरूले आफ्ना अधिकारका लागि आफै लड्छन्। बोल्दा पनि हामी ठिक भएनौँ रे, नबोल्दा पनि हामी ठिक भएनौँ रे, काम गर्दा पनि यिनीहरूले जानेनन् रे। अब सही ढङ्गले राजनीति गरेर समाज कस्तो बनाउन सकिन्छ र देश कस्तो बन्छ, 5 वर्ष स्थायी सरकार बिना कुनै गठबन्धन एकल सरकार हामी देखाउँछौँ देश कस्तो बन्छ। अब कुरा होइन, काम गर्नुपर्ने लामो लिस्ट छ हामीसँग। हेर्नुहोस्, हामी रहरले यहाँ तपाईँहरूको नेतृत्व लिन्छौँ भनेर आएका पनि होइनौँ। सबैको नेता रहरले होइन, व्यवहार र आवश्यकताले बनाउँदो रहेछ। र आज हाम्रो समाजले हामी सबैलाई राष्ट्रिय एकताको मालामा उनेर नेपाली बनाउने नेतृत्वको पर्खाइ गरिरहेको छ। हामीलाई जात, धर्म, लिङ्ग, वर्ग, समुदायको नाममा सधैँ विभाजित गरिरहने, एउटा नेपालीलाई अर्को नेपालीसँग सधैँ जुदाइरहने, दुश्मन जस्तो बनाइरहने दलका नाममा आज तपाईँ र हामी लडिरहेका छौँ। यहाँ कुरा दल पार्टीको हुँदै होइन, यहाँ कुरा देश र हाम्रा छोराछोरीको आइरहेको छ। अझै कति वर्ष हामीले अब गर्न के बाँकी छ भनेको उहाँहरूले 30-35 वर्षसम्म राज्यको ढुकुटी सिध्याइसक्नुभयो। हरेक नेपालीको टाउकोमा करिब 1 लाखको ऋण लागेको छ अहिले। र हुँदा हुँदा पहिलो कुरा त हाम्रा छोराछोरीहरू हातमा पढाइको सर्टिफिकेट लिएर बसेका छन्, जाँच दिएका छन्, जाँचको रिजल्ट आउँदैन, सर्टिफिकेट हातमा बोकेर हिँड्यो काम पाइँदैन, काम नपाएपछि ऋणको भाडी बोकेर विदेशिन बाध्य भएका छन्। आज गाउँ गाउँमा जाने हो भने लास उठाउने मान्छे समेत छैन। घरमा बुढाबुढी, आमा बुवा, छोराछोरी कहिले आउलान् भनेर बस्नु भएको छ। देश विदेश हामी पनि घुमेर आयौँ, न त्यहाँ बस्ने नेपालीहरू खुसी छन्, न यहाँ बस्ने नेपाली खुसी छन्। विदेशमा भएका सबै नेपालीलाई नेपाल आउन मन छ र नेपालमा भएका लगभग सबैलाई विदेश जान मन छ।
कस्तो देश बनाएछन् त हामीले नेता मानेकाहरूले। र आज नयाँ नेतृत्वमा जनप्रतिनिधि बनेर अब हामी आफै गर्छौँ, हाम्रा लागि हामी नै लड्छौँ, हाम्रो देश हामी नै बनाउँछौँ, हाम्रो समाज हामी नै बनाउँछौँ भन्दाखेरि हामीले मान्छे मारेका छैनौँ, हामीले भ्रष्टाचार गरेका छैनौँ, हामीले कुनै अपराध गरेका छैनौँ, केही नपाएर हामीले लगाएको साडीको रङ र हामीले बोलेको बोली उठाउँदै हामीलाई आक्रमण गर्न खोजिरहेका छन्। नेता बोलीले होइन, व्यवहारले बनिने हो नि त। हामी नेता बन्न आएकै होइनौँ। तपाईँ र हाम्रो भोगाई जे हो त्यही भोगाई अत्याचार भयो, अति भयो, अब अरूको कुरा नपत्याउने, अब आफै लाग्ने भनेर आएका हौँ नि हामी त। आज उहाँहरू यत्रो वर्ष राज गरिसक्दा पनि जनता सबैले अब घन्टी बजाउँछु भन्दाखेरि डराएर उल्टै यिनीहरूलाई राजनीति गर्न आउँदैन, यिनीहरू खराब मान्छे, के खराबी गरेका छौँ, आउनुहोस् न हिसाब किताब गरौँ तपाईँ र हाम्रो। जनताका छोराछोरीले तपाईँहरूले गलत गर्नुभयो, अपराध गर्नुभयो, कानुन आफूमा लागू गर्नु भएन भन्ने बेलामा चाहिँ जनताको छोराछोरी लगेर जेलमा कोच्ने कानुन तपाईँहरूलाई लाग्छ कि लाग्दैन? सबैलाई बराबर हुनुपर्ने होइन? सामाजिक, आर्थिक र राजनीतिक हिसाबले बलिया भएकाहरूले आफ्ना अधिकारका लागि आफै लड्छन्। जो कमजोर छन्, जो निमुखा छन्, जो गरिब छन्, जो वृद्ध छन्, जो बालबालिका छन्, जो अल्पसंख्यक छन्, जो दलित छन्, लड्न नसक्नेहरूलाई होइन राज्यले संरक्षण गर्नुपर्ने। र हाम्रा लागि भनेर हामीभन्दा पछिल्लो पुस्ताले देशमा शहादत प्राप्त गर्यो, जेनजी आन्दोलनै गर्यो। हाम्रा लागि भनेर जेनजी आन्दोलन अगावैदेखि खगेन्द्र सुनारहरू निरन्तर लडिरहनु भएको छ। अझै पनि हामीले हाम्रो नेतृत्व गर्नेलाई काम गर्ने ठाउँमा पुर्याउन सकेनौँ भने हामी अझै पनि बलिदानी दिन तयार हुनुपर्छ। हामीसँग एउटा सुनौलो अवसर आइलागेको छ। हेर्नुहोस्, हामीले नेपाली निर्वाचन र चुनावको इतिहासमै नभएको कुरा गर्नुपर्नेछ। हाम्रो नेता बनेर 30-35 वर्षदेखि हामीलाई राज गरिरहेकाहरूले एउटा यस्तो नियम बनाइदिए, कोही पनि अगाडि गएर काम गर्न नसक्ने नियम। माथि पुगेपछि सङ्ख्या नपुगेर गठबन्धन गर्नुपर्ने, आफ्नो हिसाबले काम गर्न नपाइने, देश विकास गर्न नसकिने, यो अखटोलाई हामीले योपालि जित्नुपर्नेछ। हेर्नुहोस्, यो पटक नेपाली निर्वाचनको इतिहासमा पहिलो पटक तपाईहरूले राष्ट्रिय स्वतन्त्र पार्टीलाई घन्टीमा छाप हालेर बहुमतको सरकार, एकल सरकार बनाएर अगाडि पुर्याउनु पर्नेछ। तब बल्ल गर्न सकिन्छ काम, तब बल्ल हुन्छ देशको विकास, तब बल्ल हाम्रा छोराछोरीहरू देशमै बसेर काम गर्न पाउनेछन्। दुई चारजना जितेर गएर केही पनि हुनेवाला छैन। पार्टी एउटाले जितेर मात्र केही पनि हुनेवाला छैन। यहाँ कुन पार्टी अगाडि बढ्छ भन्ने कुरै होइन, यहाँ कुन पार्टी कुन नेतृत्व सक्षम छ त्यो चाहिँ हेर्नुपर्नेछ। 30-35 वर्षदेखि जनता झुक्क्याए जस्तै फेरि पनि जनता झुक्किन्छन् भनेर अझै पनि उनीहरू हामी नै प्रधानमन्त्री बन्छौँ, हामी नै तपाईँहरूका मन्त्री हौँ, हामी नै नेता हौँ भनिरहेका छन्। तपाईँलाई कसैले एकचोटि झुक्क्याउँछ भने त्यो मान्छे बाठो हुन्छ। तपाईँलाई कसैले दुईचोटि झुट्याउँछ भने तपाईँ मूर्ख हुनुहुन्छ। अब हेर्नुहोस्, अब झुक्किने समय छैन हामीसँग। यो पटक राष्ट्रिय स्वतन्त्र पार्टीलाई घन्टीमा छाप हालेर तपाईँहरूले दुवै मतपत्रमा, समानुपातिक पनि प्रत्यक्षमा पनि दुवैतिर घन्टीमा भोट हालेर हामी हाम्रै मुद्दाहरूका लागि लड्नेछौँ, जनहितमा नीति नियम बनाउनेछौँ र देश कसरी विकास हुन्छ अब देखाउनेछौँ। प्रचुर सम्भावना बोकेको हाम्रो देशलाई बच्चैदेखि हामीलाई गरिब देश भनेर पढाउने होइन, विदेशमा गएर अर्काको देश देखेपछि पो थाहा भयो त हाम्रो देशमा कति सम्भावना रहेछ भनेर। अनि यत्रो वर्षमा कामै गर्न नसक्ने पनि हुन्छ भनेका 10वटा कुरा पुरा गर्न सकिन होला। काम त नगर्ने नगर्ने, जनतालाई दुःख दिने, महँगी बढाउने, भ्रष्टाचार गर्ने, घरमा पैसाको थुप्रो लगेर थुपार्ने, जनताका छोराछोरी मार्ने, काम गरेनन् मात्र भइदिएको भए त चुप लागेर बसेकै थिए त नेपाली जनता। आज देशमा यस्तो अवस्था सृजना भयो कि हामीभन्दा पछिल्लो पुस्ता आफ्नो लागि लड्न बाध्य भएको छ। तपाईँ र हामीले बेलैमा लडेका भए हाम्रा छोराछोरी मर्ने थिएनन्। यो सुनौलो अवसर आएको छ। विश्व राजनीति इतिहासमै हामीले एउटा अवसर पाएका छौँ, विश्वकै पछिल्लो कम उमेरको कान्छो प्रधानमन्त्री बनाउने बालेन शाहलाई। अब हामी विश्वमा गरिब देश, कमजोर देश बनेर उभिने होइन, अब हामी विश्वलाई कान्छो प्रधानमन्त्री दिने देश बनेर उभिनु छ हामीलाई। बोल्दा पनि हामी ठिक भएनौँ रे, नबोल्दा पनि हामी ठिक भएनौँ रे, काम गर्दा पनि यिनीहरूले जानेनन् रे। अब सही ढङ्गले राजनीति गरेर समाज कस्तो बनाउन सकिन्छ र देश कस्तो बन्छ, 5 वर्ष स्थायी सरकार बिना कुनै गठबन्धन एकल सरकार हामी देखाउँछौँ देश कस्तो बन्छ। अब कुरा होइन, काम गर्नुपर्ने लामो लिस्ट छ हामीसँग। हेर्नुहोस्, हामी रहरले यहाँ तपाईँहरूको नेतृत्व लिन्छौँ भनेर आएका पनि होइनौँ, सबैको माया पाउने ठाउँमा उभिएका थियौँ। तर आज हाम्रा नेपाली दिदीबहिनी आमा बुवाको अवस्था हेरेर, हाम्रा भाइ बहिनीको शहादत भएको दिनदेखि नै हामी निरन्तर लडिरहेका छौँ। खगेन्द्रजीहरू त हामीभन्दा अगाडिदेखि लडिरहनु भएको छ। धनीलाई झन धनी बनाउने, शक्ति आफ्नो कब्जामा लिने, आफूहरू मात्रै बलियो बनेर बस्ने र जनतालाई सधैँ निरीह बनाउने राजनीति अब यो देशमा गर्न पाइँदैन। हेर्नुहोस्, अब जनताले आफ्नो निर्णय आफै लिन्छ। यो पटक निर्वाचनमा घन्टीमा भोट हालेर आफ्नो नेता आफै फेर्नेवाला छ जनताले। हामीले धेरै भनिरहनै पर्दैन। हेर्नुहोस्, हामी सबैले देखिसक्यौँ, भोगिसक्यौँ। भोगाईबाट पनि हामीले सिक्न सकेनौँ भने आँखा, कान, नाक, मुख बन्द गरेर बसे हुन्छ। जीवित र जागराम हुनुहुन्छ भने हामीले आँटेका छौँ। यो पटक होत्सेमा हैसे मिलाउँदै तपाईँहरूले पनि राष्ट्रिय स्वतन्त्र पार्टीलाई घन्टीमा भोट हालेर एकल सरकार, बहुमतको सरकार बनाउन सहयोग गर्नुपर्नेछ। हामी निरन्तर लडी नै रहनेछौँ र हामीलाई विश्वास छ यो पटकको परिवर्तन, यो पटक नेपाली राजनीतिमा रच्नुपर्ने नयाँ इतिहास हामीले चाहेर होइन, जनताले मतदान गरेर प्राप्त गर्नेवाला छौँ। जय घन्टी।
उभिनका लागि चाहे त्यो गोली आओस् या आलोचना, सबै चिजलाई सहेर अब हाम्रो समाज, हाम्रो देश आफै बनाउने भनेर अघि सरेका छौँ। यो लडाइँ हाम्रो मात्र नभएर हाम्रो सामूहिक लडाइँ हो। तपाईँ हाम्रो सबैको भोगाई एकै हो। यो भोगाईलाई अब हाम्रो पीडाहरूमा मलम लगाउनका लागि हामी आफै नै अघि सर्नुपर्छ। आज हाम्रा छोराछोरीहरू सबै विदेशिएका छन्, देशमा भएका पनि काम नपाएर भौतारिएका छन्। हामीले इमान्दार भएर काम गरेर बस्छु भन्दा पनि यो देशमा भएको राजनीतिक अस्थिरताले गर्दा न हाम्रो ज्यानको सुरक्षा छ, न हाम्रो घरको सुरक्षा छ। आज हो कि भोलि हो, केही चिजको टुङ्गो नभएपछि हामीलाई अब आफ्नो लागि लड्न बाहेक विकल्प केही पनि नरहेपछि हामी अघि सरेका छौँ। जसरी हामीले आँट गरेका छौँ, यहाँहरूले पनि आँट गरेर यो पटक भयो भाइ, यहाँहरूले पनि आँट गरेर यो पटक ठुला देशमा 30-35 वर्षदेखि राज गरिरहेका ठुला पार्टीहरूलाई, हाम्रा नेता भनाउँदाहरूलाई अब आराम गर्न दिनुपर्नेछ। उहाँहरूले धेरै लामो समय सेवा गर्छु भनेर आशा
मात्र देखाउनु भयो, तर उहाँहरूबाट नेपाली जनताले निराशा बाहेक केही पनि उपहार पाउन सकेनन्। भ्रष्टाचार बाहेक केही पनि हाम्रो हात लागेको छैन। गरिबी बाहेक आज हाम्रो पहिचान केही पनि छैन। कमजोरी बाहेक हामीसँग केही पनि छैन। लड्न लायक पनि छोड्नु भएको छैन, तर पनि हामी लड्नका लागि आएका छौँ। हाम्रो लडाइँ कोही व्यक्ति विशेष, कोही नेता, कोही दलप्रति नभएर समग्रमा हाम्रो लडाइँ यो देशको गरिबीसँग हो, भ्रष्टाचारसँग हो, बेथितिसँग हो। तपाईँ र हामी बीच केही पनि भिन्नता छैन। हेर्नुहोस्, तपाईँको भोगाई जस्तो हाम्रो पनि त्यस्तै नै हो। त्यही भोगाई, त्यही पीडाहरूबाट शक्ति बटुलेर हामी अघि सरेका छौँ। अब तपाईँ हामी मिलेर नै हाम्रो समाज बनाउनु पर्नेछ, हाम्रो देश बनाउनु पर्नेछ। यो पटक नेता चुन्ने बेलामा आँखा बन्द नगर्नुहोला, कान नथुन्नुहोला, अर्काले जता जता भन्यो त्यता भोट नहान्नुहोला। यो पटक नेता चुन्ने बेलामा यत्रा वर्षसम्म हामीलाई झुकिएका अनुहारहरू राम्ररी याद गर्नुहोला। जेनजी आन्दोलनमा गोली लागेर गिदी उछिटिएका हाम्रा छोराछोरीको मुहार याद गर्नुहोला। काम नपाएर विदेशिएका, ऋणका भारी बोकेका हाम्रा छोराछोरी र आमाको मुहार याद गर्नुहोला। र यो पटक भोट गर्ने बेलामा भोट पनि नबाँड्नुहोला। तपाईँहरूले समानुपातिक र प्रत्यक्ष दुवैतिर राष्ट्रिय स्वतन्त्र पार्टीको घन्टीमा भोट हालेर तपाईँ हामीले एकल सरकार, बहुमतको सरकार बनाएर एक सरो यो देशमा विकास गरेर देखाउनु पर्नेछ। नीति निर्माण हाम्रो पक्षमा पार्नु पर्नेछ। अखटो थाप्नका लागि अर्को पार्टीलाई कति पनि, अर्को नेतालाई कति पनि स्थान नदिनु होला तपाईँहरूले। यत्रो 30-35 वर्ष हेरिसक्यौँ, अब हामीले अन्धा बन्न मिल्दैन, अब हामीले कान नसुन्ने कानो बने जस्तो गर्नु हुँदैन। अब हामीले अल्पसङ्ख्यकहरूको प्रतिनिधित्व गरेर सबैलाई बराबरी गरेर सबैको आवाज सदनसम्म पुर्याउनु पर्नेछ। हामी त्यो प्रतिनिधित्व गर्छौँ भनेर अगाडि आएका छौँ र आइलागेको सबै चुनौतीहरूलाई आत्मसात गरेर हामी तपाईँहरूका लागि निरन्तर लड्नेछौँ। हाम्रो समाज र देश आफै नै बनाउनेछौँ। गर्नुपर्ने एउटै मात्र जिम्मेवारी छ अब तपाईँहरूसँग, र यो जिम्मेवारी र शक्ति फागुन 21 गतेसम्म छ, तबसम्म मात्रै हुन्। हामीलाई 30-35 वर्षदेखि झुक्क्याएर आएकाहरूले घर दैलोमा आएर अब फेरि हामी नै गर्छौँ, रातारात दुधको धुला भएर हामी चोखिसक्यौँ, शुद्ध भइसक्यौँ भनेर फेरि आउनेछन्। तपाईँहरूले विचार गर्नुहोला। यो पटक भोट दिने बेलामा युवा शक्तिलाई भोट दिनुहोला। यो भोट दिने बेलामा योग्य जनशक्तिलाई भोट दिनुहोला। मुखले भाषणले देश बनाउँछु भन्नेहरूलाई होइन, जनतालाई झुक्क्याउनेहरूलाई होइन, यो पटक साँच्चै नै काम गर्न आएकाहरूलाई अवसर दिनुहोला। फागुन 21मा मतपत्र हातमा परिसकेपछि तपाईँले स्वस्तिक चिन्ह घन्टीमा दुवैतिर प्रत्यक्ष र समानुपातिक दुवैतिर घन्टीमा लाउनुहोला। हामी तपाईँहरूकै पक्षमा छौँ। जित हाम्रो निश्चित छ। हाम्रो चिन्ता भनेको यति बेलामा बहुमत ल्याउनु पर्नेछ भन्ने हो। हामी कसैले अखटो थापेर फेरि पहिलाकै जस्तो सदनमा सङ्ख्या नपुगेर सानो आवाज गरेर बस्न चाहँदैनौँ। यो पटक यो जित हाम्रो होइन, समग्र नेपालीहरूको जित हुनेछ। आउनुहोस्, मिलेर नेपालमा नयाँ राजनीतिक संस्कार बसारौँ। जय घन्टी।